डिलिट गर्न मन।
के हो?
यो सबै डिलिट गर्न राख।
के रे?
यो सबै डिलिट गर।
ओइ माजालका तिम्रो डिलिट गर अहिलेसम्म यहाँ कसैले थाहा भएन राम्रोसित। त्यो डिलिट गर। कति कुकुर्ने रहेछ पुरा हाली। न त यहाँ लासलाई जलाएको हुन्छ न त केही। कति पागल जति रहेछ यहाँ। यहाँ कसैले थाहा पाएन, गाउँले थाहा पायो भने यहाँ उस हुन्छ, तमासा हुन्छ के पागल नि। यो पुरा डिलिट गरिहाल।
मन पराउने बिहा गरेर अर्काको छोरा जाने, मन परेन अर्काको छोरै मारेर फालिदिएर के आएर तेरो लक्षण त्यही पो छोरा आएर।
आमा नमस्ते है, हजुरको नाम के हो आमा?
मेरो विष्णु कुमारी खड्का हो।
कति वर्षको पुग्नु?
म 87-88 वर्ष लाएँ।
88 वर्ष पुग्नु भएको छ। यही दिदीबहिनीसँग आउनु भएको?
मेरो बसी बसी बजार नातिलाई त पढाएर नै थियो।
हजुर
अनि आफ्नै गाउँको चेलीबेटीको चेलीबेटी हो, किन यसो अन्यायमा पऱ्यो त भन्ने अलिक चित्त दुखेर।
हजुर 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 हजुर। यस्तो 87 वर्षको बुढी आमा यसरी न्यायको निम्ति यसरी सडकमा ओर्लिनु भएको छ, के लाग्छ आमा, के के भएको हो, हजुरलाई के लाग्छ?
खोइ आफूले त घर नजिकको घरमा होइन देखिएन, सुन्दाखेरि आमा छोराले एउटा बोरामा हालेर अस्पतालमा ल्याएको भन्ने सुनियो। अब एउटा खसी काट्दा त दुई चारजना जम्मा भएर काटेर बिला लाएर खान्छन्। मरे झुन्डेकालाई नि पुलिस प्रहरी गएर अनुसन्धान गरेर गाडी यहाँ लिन्छन्। अनि उता सुरुक्कै कुखुराको चल्लो काटेर ल्याएर बोरा बोकेर अस्पतालमा ल्याएर फालेका हुन् भन्ने हामीले सुनिन्छ, भन्छन्, हामीले देखिएन।
बोरामा हालेको रहेछ। हजुर हजुर
अनि यहाँ डाक्टर सरले देखेर मृत्यु घोषणा गरेर उनी आमा छोरा यहाँ अनुसन्धान बसेका हुन्, लास उहाँ छ अरे भन्ने हामीले सुनेको हो।
हजुर हजुर
अरू उही केटाको घर छिमेकमा सोद्धा नि हामीले वल्तिरको लागि थाहा छैन, पल्तिरको लागि थाहा छैन, केटाको घर सम्बन्धमा सोद्धा नि कसैलाई थाहा छैन उनले भन्छन्।
ए हजुर
अब घरतिरको लागि थाहा छैन, माइत बाबालाई पनि थाहा छैन भने यो केटी एउटा न बाउको आधार न आमाको आधार जस्तो, आमा विदेशमा, बाउले अर्की आमा ल्याएको अलि हेला हिंसा त भएको नि रहेछ कि बुझ्दाखेरि यदि त्यो आधार फाधार नभए छोरी चेली ल्याएर अलि मन कमजोरी नै हुन्छ।
हजुर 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 हजुर
त्यो भए पछाडि अब जे त्यो ल्याएको जे सत्य तथ्य अस्ति आइतो सत्य तथ्य बताइदिएर होला, केटा पक्षमा पनि बुहारी नोक्सान पऱ्यो होला, श्रीमती नोक्सान पऱ्यो होला, पीडा त दोहोरैमा होला, बसेर दोहोरै बसेर टोपी यो पीडा यस्तो यो पीडा यस्तो भनेर मिलो मतो दिएका भए हो। आमा आउनेहरूसँग मुख देखाउन राखिदिन्छ नि भनेर राखे, आमा आउँदा मुख हेर्थ्यो सतीगति गरिदिएका भए जे त्यो हो न्याय गरिदिएको भए यति मात्रै झमेला हुने थिएन। अहिले त एक अर्का एक अर्का ताता तातै बागलुङ जिल्ला तातिसक्यो। अब यो किन जाति त्यो अन्याय नै भयो त भन्ने सबैको मनोबल भयो भन्ने कुरा मेरो विचारमा तोलाउँछ। हामी पनि चेलीबेटी भएका हौँ, चेलीबेटीको माया सबैलाई लाउँछ। यो चेली अहिले अन्याय परी अर्की चेली नि पर्ली। यो दिदीबहिनीहरू पनि आफ्नो छोरीबेटी सम्झेर त्यो केटीको आमा कसैले माथि देखेका पनि छैन, केटीलाई देखेका पनि छैनन्। यो अन्याय भयो भनेर बागलुङ जिल्ला उत्रेको छ, त्यही अनुसारको न्याय हुन पर्यो। न्याय गरेपछि यो जनताको आत्मा शान्त भयो। न्याय भएन भने यो जनताको आत्मा अझ जल्छ सर। मैले जानेको कुरा त त्यही हो। मेरो भनेर ढाँटो छल्न मलाई केही छैन। हामी छोराछोरी हौँ, अहिलेकाले धेरै बच्चा बच्ची पाउन्नन्, एक छोरा एक छोरी छन्। एक छोरा पनि गयो काख रित्तै भयो, एउटी छोरी पनि गयो आमाको बाउको काख रित्तो भयो। एउटा छोराछोरी कसैलाई धेरै हुन्न। हामी देखिँदै पनि धेरै रहेछ भने त त्यसको त चित्त अर्की छोरी छ भनेर देख्न पाइन्छ। छोरो पनि अर्को छ भने त्यसको घरै रित्तो त भएन भनेर देख्न पाइन्छ। छोरो रोक्नेको पनि रित्तो भयो भरङ्गै सबैलाई, छोरीको पनि रित्तो भयो सबैलाई भरङ्गै हो। हुर्काएर पढाएर बढाएर हिजो परीक्षा दिने चेली अब स्कुलले पनि आएर जुलुस अर्दैछ, विद्यार्थीले नि अर्दैछ। किन जेको तेरो देखाइदिएछ, कसैले दुःख पाउँदैन त नि जनताले। मेरो भनाइ यही हो सर।
मेरी छोरीलाई न्याय दे, दिलिसालाई न्याय दे, दिलिसालाई न्याय दे। मेरी छोरी मारेकै हो। आवाज उठाउनुहोस् दिदीबहिनीहरू, मेरी छोरी मारेकै हो, मेरी छोरी मारेकै हो, मेरी छोरी मारेकै हो।
मेरो नाम दिया जीसी, घर रेसा, अनि बसाइ चाहिँ यहीँ गुठी।
के भन्न चाहनुहुन्छ यसरी यो आन्दोलनमा नारा जुलुसमा सहभागी भइराख्नु भएको छ, तपाईँले के बुझ्नुभयो र अहिले चाहिँ यसरी सहभागी भइराख्नु भएको छ?
पहिला कुरो चाहिँ दिलिसालाई चाहिँ न्याय दिनु नै पर्यो। हामी पनि एउटा चेली हो, भोलि बिहान हामीसँग नि यस्तो घटना घट्न सक्छ, त्यसैले हामी चाहिँ बोल्नुपर्छ, पछि हट्नु हुँदैन। आज एउटा चेलीको हत्या भयो, भोलि हजारौँ होला। यो कानुन हामीले चाहिँ एकदम भन्नाले कस्तो भनेपछि यो कानुन हामीले बोल्नको लागि बनाएको हो कि लुकाउनको लागि बनाएको हो कि हामीले भिख माग्नको लागि बनाएको हो? हामी बोल्नको लागि त बनाएको नि। कानुन जहाँ छ हामी यहाँ हाम्रै कारणले छ के यो। अहिले हामी भिख मागे चाहिँ भिख माग्न परेको, हामीलाई त यस्तो भएको छ भनेपछि त्यो आमालाई कस्तो भयो होला एकचोटि सोच्नु पर्यो। यो प्रशासनले आमा या बाउ होला, तर चाहिँ यो प्रशासनले बुझ्न पर्ने हो कि पैसाको लालसा गर्ने होइन। आज हामी यहाँ हामीले नै भोट दिएछौँ गरेछौँ र त ऊहरू माथि छ, यदि हामीले तल पनि झार्न सक्छौँ कि त्यो मान्छेहरूलाई। यो आमालाई चाहिँ न्याय दिनै पर्छ, दिनै पर्छ। अनि चाहिँ यो चाहिँ आन्दोलन चाहिँ न्याय जहिलेसम्म पाइँदैन त्यसलेसम्म आन्दोलन चलिरहेको छ। त्यो हस्पिटल सबैको पोस्टमार्टम हुन सक्ने होइन, दिलिसालाई किन पोस्टमार्टम दिन सकेन? किन दिन सकेन? न्याय दिन किन गाह्रो भयो? घुस खुवाएर त भयो नि। त्यसै हिजो अस्ति एक हप्ताको पोस्टमार्टम चाहिँ त्यसले पोस्टमार्टम गर्न हुने, अनि चाहिँ 5-6 दिन हुन लाग्यो आन्दोलनमा झरेको। खै न्याय, खै हामीले न्याय पाएको? हामीले आन्दोलन जारी राख्नेछौँ जहिलेसम्म यो न्याय पाउँदैन। यो आमाले, यो आमाको कोख रित्तिएको छ, हामीले त यस्तो पीडा भइरहेको छ झन् त्यो आमा बाउले कस्तो भयो होला? आफ्नो छोरी गुमाएको उसले न्याय दिनै पर्छ। प्रशासनको मान्छे नि आमा हो बाउ हो, ठुलो हुन हुँदैन। त्यो पैसा चाहिँ आज छ भोलि छैन, मान्छे मरेर जान्छ चाहिँ पैसा चाहिँ नाङ्गी जान्छ नि त मान्छे, पैसा लाँदैन नि कसैले। न्याय चाहिँ दिनुपर्छ के, त्यो आमालाई दिन पर्यो। त्यो हालत हेर्नु के, त्यो आमाको हालत हेर्नु पर्यो पहिला। यो प्रशासनले केही न केही गर्नुपर्छ। हामीले चाहिँ प्रशासनीय एकदम उस पाउनलाई नै हो नि त हामीले प्रशासनहरू नियमहरू उस गरेको बनाएको। यदि यो उसमा कानुनमा हामीलाई न्याय नै मिल्दैन भने प्रशासनको के काम, के चाहियो हामीले प्रशासन? हामीले त आफ्नो मर्जी गरौँ, काटौँ मारौँ हिँडौँ, कसैको केही छ छैन नि। त्यो दिलिसा भण्डारीलाई हत्या गरिएकै हो, मारिएकै हो, उसको आमासँग प्रमाण छ, भोइस छ, सासूले चाहिँ बोलेको भोइस छ है,
मगर भनेर हेरेको, मगर हेरेको। मन पराउने बिहा गरेर अर्काको छोरा जाने, मन परेन अर्काको छोरै मारेर फालिदिएर के के आएर तेरो लक्षण त्यही पो छोरा आएर।
सबै प्रमाण छ। यदि मारेको हुन्थेन भने निले निले नाम किन हुन्थ्यो, किन हुन्थ्यो? झुन्डेको हो भने पुलिस बोलाउन पनि सक्थ्यो नि त, किन बोलाएन पुलिस? अनि त्यो डोरीको बुस छ अरे कि यहाँ घाँटीमा सल छ झुन्डेको, न ढोका फोडिएको छ न केही गरेको छ। कसरी यो मरेको आत्महत्या गरेको भनौँ चाहिँ यो प्रशासनहरूले हामीलाई न्याय दिनै पर्यो। आज यो दिलिसा छ भने भोलि हाम्रो पनि त्यस्तै हालत हुनेछ। हामीले चाहिँ उसनै पाउन पर्यो के, न्याय पाउनु पर्यो। त्यो आमालाई न्याय दिनु पर्यो, आमा बाउलाई न्याय दिन पर्यो। अनि चाहिँ यो बागलुङमा आज यस्तै छोडिदियो भने दुईटा घटना भइसक्यो। अस्ति नै नि यस्तै सासू लिएर बुढाले मारेको, त्यसको पनि केही केस लिएन। अहिलेको पनि खै कुरा चाहिँ सुनिरहेको थिएँ त मैले नि यस्तै कमेन्टहरूमा देखेको थिएँ होइन, चाहिँ मेरो दिदीले त यस्तो न्याय पाएन, यो दिलिसाले त के पाउला, यो बागलुङको ठाउँमा न्याय पाइन्न भनेर।
कहाँ मारेको थियो भने त्यो?
हामीले यस्तो ठुलो ठुलो मान्छे किन बनाएको? हामीलाई न्याय चाहियो, घुस खुवाउनको लागि हो होइन नि। हामीले घुस खुवाउनको लागि त्यस्तो गरेको छैनौँ। जहाँ आज हामी छौँ नि, त्यो प्रशासनको मान्छेहरू जिल्लाको मान्छेहरू त्यही पुग्छन्। छोरी छ, कोही पनि ठुलो हुनु हुँदैन, छोरी भएको आमा बाउ कोही ठुलो हुनु हुँदैन। हजुर हस्।
मेरो छोरालाई दिदीलाई मुख मारेर डाम राखिन्छ भाइ मुटुहरू दिदीको। ओ भगवान,
हामी चाहिँ यो आन्दोलनमा सरिक भएका केही पात्रहरूसँग कुराकानी गर्दैछौँ। म्याडम नमस्ते, यहाँको आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम सुन्ता भण्डारी, म दिलिसाको आन्टी।
ए, दिलिसाको आन्टी हुनुहुन्छ।
हजुर, मृतक दिलिसाको आन्टी।
ए, अनि तपाईँहरू यो आन्दोलन गरिराख्नु भएको छ, दिलिसाको हत्या भएको हो कि आत्महत्या हो कि? तपाईँहरूले अहिलेसम्मको दिलिसाको विवरण होइन, यो प्रकरणलाई हेर्दाखेरि के लागिरहेको छ? तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरूको दाबी त हत्या नै हो भन्ने कुरा हो होइन?
दिलिसाको हत्या नै गरेको हो त्यो अपराधीले। त्यसको त्यो सुजन होइन, सुजन थापा र त्यसको उजेली थापाले हत्या नै हो। नानीको पुरै निलो डाम थियो। हिजो अस्ति ल्याउने लास मैले सुरुबाटै देखिरहेको छु नानीको लास, त्यो हत्या नै हो। हामी ठोकुवाको साथ हत्या भन्छौँ, तर यहाँ घुसहरू यताउति खाएर अब पोस्टमार्टममा के आउँछ त्यो हामीलाई थाहा छैन, तर नानीको चाहिँ हत्या नै भएको
जस्तो अब हजुर, अनि त्यहाँ घरबाट चाहिँ बोरामा हालेर चाहिँ यता बजारमा ल्याएको थियो भन्ने कुराहरू पनि हामीले सुन्नमा आइरहेको छ, त्यो यथार्थ हो कि के हो यो?
यथार्थ हो। यो माइती पक्षलाई नभनिकन, हामी माइती पक्ष हौँ, हामी माइती पक्षलाई नभनिकन उसको बुढाले र सासूले अटोमा हालेर यहाँ हस्पिटलमा ल्याएपछि बल्ल हामीलाई इन्फर्म गर्नुभयो।
ए, अटोवालालाई हजुरहरूले भेट्नुभयो?
भेटेको छैन, जस अटोवालालाई नै हामीले समात्न चाहिँ समातेको हो अस्ति।
नाइ, पक्राउ गरिसकेको छ अटोवालालाई।
हजुर,
अनि दिलिसाको आमा सावित्री खड्का होइन, उहाँले चाहिँ हिजो पोस्टमार्टमभन्दा अगाडि उहाँको छोरीको शव हेर्दै गर्दाखेरि टाउकोबाट गिदी निस्केको भनेर उहाँले सार्वजनिक स्थलमा बोलिराख्नु भएको थियो। तपाईँ छामा पनि भएको हिसाबले केही थाहा छ होला हजुरलाई? उहाँ दिलिसाको आमासँग कुराकानी भयो होला हजुरको?
नानीको यतापट्टिमा होइन दिदी, यस्तो चौटाहरू यताउति भए जस नानीलाई त्यहाँ जसभित्र के गरे औषधिहरू चढाएर लास गलाएको हो कि जस्तो हामीलाई अनुसन्धान अनुसार त्यस्तो लाग्छ।
चोरलाई चाहिँ मनै गएको भित्र।
यति छिटो लास ड्यामेज हुनुपर्ने चाहिँ नहुने हो।
टाउकोमा त्यसरी हानेर गिदी निस्केको कुनै खोट दामहरू थियो कि भन्ने?
दाम छ, किनकि यो भाग पुरै निलो छ नानीको, अनि यतापट्टि छैन। जे होस् यो भाग जोगाउँदाखेरि नै यो भागमा ला छैन नानीको, यो भागमा र अनि यता पछाडिपट्टि चाहिँ छ। अब फोटोहरू चाहिन्छ भने हजुरलाई हामीले दिन तयार छौँ।
हजुर। अनि तपाईँहरूले यसरी कति 4-5 दिन भयो क्या होइन यसरी आन्दोलन गर्न थालेको?
आज पाँचौँ दिन होइन, आज 5 दिन भयो। अब आज पोस्टमार्टम, हिजो पोस्टमार्टम भयो। अब रिपोर्ट आउने बेलासम्म के कस्तो हुन्छ हेरौँ।
कहिले आउँछ र रिपोर्ट?
रिपोर्ट हामीले त हाम्रो माग अनुसार त आजै रिपोर्ट ल्याउनु पर्छ भनेको हो। अब आज आएन भने भोलि चाहिँ आउला।
ए हजुर। अन्तमा के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो भज्जी मर्नु भएको छ होइन,
हजुर, अब के भन्ने, अब दिलिसाको हत्या भएको हो यो कुरा अब सबलाई थाहा छ। अब सबै हामीलाई त अब हजुरहरूलाई पनि थाहा, मिडियाहरूलाई पनि थाहा हुनुपर्ने हो। अब दिलिसाको चाहिँ हत्या नै गरेको हो। अब उसले न्याय पाओस्। पहिल्यैबाट टर्चर भइराखेको थियो नानीलाई। अब उसको जे होस् हामी सबै मिलेर उसले चाहिँ न्याय पाओस्। अब हाम्रो नानी त फर्किन्न होइन, उसले चाहिँ न्याय पाओस् भन्ने चाहिँ हाम्रो।
न्याय पाओस् तर न्याय, आत्माले शान्ति पाओस्, न्याय पाउन पर्यो।
त्यो केटा चाहिँ कस्तो खालको हो? उहाँले चाहिँ अब प्रेम विवाह गरेको भन्ने चाहिँ बुझिन आयो होइन, अनि योभन्दा अगाडि झगडा हुने यताउति तपाईँ छामा भएको हिसाबले अब यत्रो भएर अब यसरी आइसके पछाडि होइन, के थाहा छ हजुर?
झगडा हुन्थ्यो,
झगडा त भइरहेको थियो अरे, अब दुईजनाको झगडा यताउति त भइरहेको छ। अब परिवारमा भएपछि सानोतिनो झगडा होला भनेर पनि हामीले मनमा खासै उ गरेन। अब ठुलै झगडा यति ठुलो रिस्क लिएला त्यसले भन्ने पनि थाहा भएन। अब बिहा भएको
अब उसले चुरोटहरू खाँदाखेरि ठाउँ ठाउँमा पोलिएको दाग डामहरू पनि थियो कि उसले खाएकोहरू लागु छ।
उसले लागु औषधहरू चाहिँ युज गर्थ्यो अरे।
अब जे होस् उसलाई चाहिँ ट्यापेको रूपमै लियो होइन। अब ऊ राम्रो होला भने ऊ पनि म अन्टी हो, म आफ्नै अन्टी हो, म घरकै हो न, एउटा सदस्य अन्टी हो। उसलाई चाहिँ धेरै यातना दियो रहेछ। अब उसले नानीले चाहिँ टाइम टाइममा मेरै श्रीमानलाई चाहिँ, मेरो श्रीमान मलेसिया हुनुहुन्छ अहिले, उहाँलाई चाहिँ के पठाउनु भएको रहेछ भने चाहिँ के अरे नानुले भोइस रेकर्डमा अङ्कल मलाई चाहिँ साह्रै टर्चर भयो, मलाई सहन नसक्ने टर्चर भयो अङ्कल भनेर यति नै भोइस मेसेज पठाएर रहेछ। पठाउँदाखेरि अब अङ्कलले सोच्नु भएछ अब घरको सानोतिनो झगडा होला भन्ने मान्नुभयो रहेछ र उहाँले चाहिँ त्यसै दिनमा, त्यो घटना हुनेकै दिनमा त्यहाँबाट उहाँले धेरै के अरे फोन गर्नुभएछ आफन्तहरूलाई। फोन गर्न खोज्दाखेरि चाहिँ फोन उठेनछ।
हजुर।
नउठ्दाखेरि उहाँलाई चाहिँ मलेसियाको यहाँको 5:30, उहाँको 5:30 भएको थियो अरे नानीले फोन गर्दाखेरि। 5:30 हुँदाखेरि उहाँ इन्फर्मेसन पाउनुभएको अरे। अनि यहाँबाट सम्पर्क गर्दा गर्दै कसैसँग पनि भएन। त्यसपछि नानीको 1.5 घन्टापछि मृत्यु भएको छ।
अनि मृत्यु भइसकेपछि जस उसको श्रीमानले, सासूले अथवा झुन्डेकै हो भने तापनि उसले किन ल्याइयो त?
हो भने किन ल्यायो रसी काटेर किन ल्यायो?
नल्याउनु पर्ने हो त। उसले हुँ राखेर अनि प्रशासनलाई, माइती पक्षलाई थाहा दिइकन
हामी माइती पक्षलाई थाहा नदिकन डाइरेक्ट हस्पिटलमा लास आयो। अनि त्यो
ल्याउनु पर्ने हो। अनि तर उहाँले चाहिँ अटोमा हालेर माथिबाट तल आउँदाखेरि ओह्रालो छ अरे, उहाँबाट बोकेर, त्यति ठुलो छ हाम्रो नानी, बोकेर ल्याएर अटोमा हालेर चाहिँ उहाँले ल्याउनु भएको छ के। ल्याइसकेपछि अनि बाटोमा चाहिँ जुन अटोवालालाई के भन्नुभयो अरे, मेरो यो नानी बेहोस भएको छ अनि छिटो छिटो हिँडालौँ भनेर उहाँले अटोमा कोचार्नु भएछ। कोचार्ने सँगसँगै पछि बिच बाटोमा आइसकेपछि झुन्डी थिए, झुन्डेको अवस्थामा ल्याएको हामीले भन्ने कुरा सुन्दाखेरि अटोवालाले अध्यक्षज्यूलाई फोन गर्नुभएको अरे। तर अध्यक्षज्यूले चाहिँ हामीलाई, हाम्रो जतिजना माइतीहरू छन् नि उहाँलाई किन इन्फर्मेसन दिनु भएन? तर उहाँले दिनु भएन।
हामी धेरै बजारमै भएछौँ यहाँ। त्यो उसको केटी पक्षको माइती जति हामी लगभग यहाँ 100जना 100वटाको घर छ होला यो बागलुङ बजारमा, तर पनि त्यसको घरबाट हामीलाई यहाँ कसैलाई पनि इन्फर्म भएको होइन। उनीहरूले हत्या नै गरेका हुन् नानीको।
जस्तो अब त्यहाँ चाहिँ सल लगाइदिएको थियो कि अथवा होइन डोरी रसीहरू त्यस्तो थियो कि?
घरमा चाहिँ सल छ अरे, झुन्डिएको छोरी भन्दा घरमा चाहिँ सल छ अरे, यहाँ नानीको घाँटीमा चाहिँ रसीको डाम छ होइन। अनि रसीको यस्तो यस्तोमा
साइड साइडमा छ नानीको, यस्तो यस्तोमा छ, यो बिचमा छैन डाम।
जे होस् यस्तो समातेको जस्तो डाम छ यहाँ यसमा नानीको। अब टोटल्ली हत्या नै हो। अब के हुन्छ यहाँ हेरौँ। अब हाम्रो देशकोमा त देशको कानुन त छैन नि त कानुन। अब त्यो अपराधीलाई लुकाउने चलन छ नि यहाँ। अब त्यो अनुसार अपराधीलाई अब छुटाउँछन् होला। अब यहाँ त अपराध गर्ने मान्छे त यसै हुन्छ। अब त्यही अनुसार अब यस नानीले न्याय पाए हुन्थ्यो भन्ने आत्मैबाट अब चलिरह। अब हेरौँ अब पोस्टमार्टमले के भन्छ।
दर्शकवृन्द, हामी चाहिँ यति बेला बागलुङ जिल्लाको जिल्ला प्रशासन कार्यालय अगाडि यो प्राङ्गणमा रहिरहेका छौँ। यति बेला हामी यो प्राङ्गणबाट चाहिँ यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। दिलिसा भण्डारी दीक्षा नाम गरेकी एकजना 17 वर्षीय युवती, उनको पोस्टमार्टमको लागि अस्पतालमा ल्याइयो र पोस्टमार्टम हिजो मात्र सम्पन्न भइसकेको छ, पोस्टमार्टम भइसकेको छ र दिलिसाको न्यायको निम्ति भन्दै यसरी यो किसिमको आन्दोलन भइरहेको छ, नारा जुलुस भइरहेको छ। हामी यहाँका चाहिँ यो नारा जुलुसमा सहभागी केही पात्रहरूसँग कुराकानी गर्नेछौँ। बहिनी नमस्ते, हजुरको आफ्नो परिचय दिनुहोस् बहिनी।
मेरो नाम समीक्षा परियार, मेरो घर बागलुङ तित्याङ।
हजुर हजुर हजुर,
म बागलुङ गुठीमा बस्छु। म अहिले यहाँ सिधेर बसेको।
ए हजुर
म रुद्र विमलमा पढ्थेँ।
हजुर। दिलिसालाई त तपाईँले चिन्नुहुन्न?
दिलिसालाई म चिन्दिनँ, तर बागलुङकै हो भन्ने सुनेर।
हजुर। तपाईँको घाँटी पनि सुकिसकेको छ, यो घाँटी सुकाउन पर्ने न्यायको निम्ति भन्ने खालको यो दुःखद अवस्था रहिरहेको छ। कति वर्ष पुग्नुभयो नानु हजुर?
म 16 वर्ष पुगेँ।
जम्मा 16 वर्ष पुग्नुभयो, तर यो न्यायको निम्ति भन्दै तपाईँले यो किसिमको आन्दोलनमा सरिक भइराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि एउटा चेली हो।
हजुर हजुर
यो ठाउँमा नहुन्थ्यो भने मेरो आमा पनि यस्तै हुन्थ्यो होला।
हजुर हजुर
तर पनि सबै छोरीलाई यस्तो नगरिदिनु होला।
हजुर हजुर
तर यो हत्या नै गरेको हो भन्ने छ।
हजुर हजुर हजुर। अनि नरोकिन भन्नुहोस्, अब यो किसिमको चाहिँ आन्दोलन जारी रहिरहेको छ होइन, दिलिसाको चाहिँ हत्या भएको भन्ने तपाईँले कसरी बुझिराख्नु भएको छ?
कसरी बुझिराख्छु? अब उसको नन्दाको भोइस मेसेज छ,
डिलिट गर्न मन। यो सबै डिलिट गर्न राख। यो सबै डिलिट गर।
ओइ माजालका तिम्रो डिलिट गर्का। अहिलेसम्म यहाँ कसैले थाहा भएन राम्रोसित। त्यो डिलिट गर। कति को रहेछ पुरा हालिछ। म त यहाँ लासलाई जलाएको हुन्छ न त के। कति पागल जति रहेछ यहाँ। यहाँ कसैले थाहा पाएन। गाउँले थाहा पायो भने यहाँ उस हुन्छ, तमासा हुन्छ के। पागल नि। यो पुरा डिलिट गरिहाल।
उसको आमासम्म सबै प्रमाण छ कि उसको आमासँग त्यो सबै प्रमाणले गर्दा उसको हत्या नै हो।
हजुर हजुर हजुर। के भन्न चाहनुहुन्छ, यसरी न्याय पाइएन भने त यसरी आन्दोलन जारी नै रहने भयो होइन?
न्याय नपाउन्जेलसम्म आन्दोलन जारी नै छ।
हजुर हजुर। अन्तमा के भन्न चाहनुहुन्छ?
म त दिलिसाले न्याय नपाउन्जेलसम्म उसको बाबा आमा सबैले यो आन्दोलन जारी नै गर्नेछन् र सबै बागलुङका दिदीबहिनी सबैले सही सपोर्ट दिने नै छन् भन्ने आशा छ।
छोरा दिदीलाई घर नपठाए मैले भनेको थिएँ तँलाई, मेरो कुरा किन सुनेनस् बाबु? के बन्दी बनायो मेरो छोरीलाई र मारो, के बन्दी बनाएर बच्चा रहेछ नानीको पेटमा जबरजस्ती औषधि खुवाएर बच्चा फालेको रहेछ फेरि पनि। त्यही भएर नानीले बिल्डिङ भयो मम्मी म हस्पिटल जान्छु भनिरहेछ। पुरा रगतको फोलो थियो अरे त्यहाँ। बच्चा फाल्न यस्तो रे, बच्चा फाल्ने भए फाल, बच्चा फाल्ने भए फाल, तँलाई मारिदिन्छ भनेर औषधि किनेर ल्याएर नानीलाई दिएको रे। त्यो कुराहरू नि अहिले बल्ल थाहा भयो। नानीको झोला चेक गर्दा पुरा रगतका प्याडहरू, भुइँमा पनि पुरै रगतको डाम थियो अरे। पुलिसले फोटो खिचेर ल्याएछ अरे, यो के हो भन्दा केही होइन भने। यस्ता आमा पनि हुँदो रहेछन् संसारमा, आफ्नै बुहारी पनि मार्न सक्ने। त्यस्ता आमा त धरतीका बोझ हुन्। त्यस्ता आमा हुनुभन्दा यो आमै नहुन बेस के। यसको छोरी छ एउटा, यसको छोरी छ, यसको छोरी छ, त्यसको छोरीलाई मेरी छोरी मार्न पर्ने ठाउँमा त्यसको छोरी आफै मार्नु पर्ने के, त्यसले आफ्नै छोरी मार्नु पर्ने।
सावित्रा तिमीले कति ऊ नगर है, तिमी नगरिकन आमाको साथ नछोड है बाबु। आफै खाऊ त, आफै खाऊ।
छोरा दिदीलाई मार्दे, छोरा दिदीलाई मार्दे बाबु। मलाई अब मम्मी मम्मी भन्दै म्यासेज गर छोरा, मलाई अब म्यासेज मात्र छ दिदीको केही पनि छैन।
तिमी त छोरा पनि छोरी पनि भन्नुपर्छ है बाबा।
छोरा मेरो आँसु पुछ्ने काम गरे छोरा, तपाईँ कोही छैन मेरो, मेरो आशा र भरोसा यही मात्र, मेरो कोही पनि छैन। बुढी भयो आमासिन बिहान पनि रोज दिन मैले आएर 6 दिनमा फोन गरेको टाउको दुखिन्छ अरे। मेरो आमा तिमी पनि गइदिनु न, कोही उपचार गर्नलाई लाने मान्छे छैन, बाहिर बुहारी मसँगै छन्।
मेरो एउटा चेली छोरी पर्यो, मेरो कोही नातो पर्दैन। म त चेली जस्तो मेरो छोरी विदेश गएछ त्यस्तै छोरी भनेर म यसो 3 दिनसम्म धाइराखेको छु बाबु। यो चाहिँ निष्पक्ष हुन पर्यो।
तपाईँहरूलाई के लाग्छ यो चाहिँ आत्महत्या भनेर बनाएको छ होइन?
यो त हत्या नै हो बाबु, यो त हत्या नै गरेको लाग्छ बाबु।
अनि फेरि
हामीले हेऱ्यो, भोइस मेसेज हेऱ्यो, त्यहाँ गएर हेऱ्यो, त्यो लासको अहिले 5 दिनमा कुहिसकेछ बाबु। त्यसको लागि त हामीले हत्या नै भन्छौँ बाबु, हत्या भन्छु मैले अरू केही जान्दैन, हत्या हो।
अहिलेसम्म पोस्टमार्टम रिपोर्ट बाहिर आएको छैन।
बाहिर आएको छैन बाबु, अहिलेसम्म आएको छैन। त्यही भएर यति जनता हामी यहाँ धाइराखेका छौँ। उहाँहरूले दुःख दिनुभएछ, कसले दुःख दिनुभएको? माथिबाट आयो कि आदेश यहाँहरूले गर्दै हुनुहुन्छ कि त्यो उहाँहरू जान्नुहोस्।
अहिले तपाईँ महिलाहरू चाहिँ धेरै यो आन्दोलनमा सरिक हुनुहुन्छ, खासै विभिन्न सङ्घ संस्थाहरू र आधिकारिक रूपमा त्यस्ता निकायहरूको यहाँको चाहिँ सरकारी निकायहरू जस्तो नगरपालिका वडा लगायतको चाहिँ यहाँहरूलाई सहयोग भएन कि जस्तो लागिरहेछ हामीलाई।
हजुर, सपोर्ट पाइए होइन, सपोर्ट पाइए होइन।
सपोर्ट पाइएको छैन, पाइएको।
हामीले न नगरपालिकाको पाइन्छ, न यहाँ उसबाट पाइन्छ, न कुनैबाट पाइए होइन। हामीले कुनैबाट सहयोग पाउँछ। हामी आफै महिला, ल दिदीबहिनी हिँड्नुहोस्, ल दिदीबहिनी हिँड्नुहोस्, बिहान खाना नखाइकन दिदीबहिनी जोड्ने, अनि 10-11 बजी यहाँ आउने गरेछौँ बाबु। हामीले खाछौँ खा छैनौँ के उपरवालालाई थाहा होला के हामीलाई थाहा होला। हाम्रो मेरो कोही होइन, तर छोरी मेरो छोरी जस्तो लाएर म हिँडिरहेको छु बाबु। म हिँड्छु, मर्न पऱ्यो नि हिँड्छु, नाता छैन तर मेरो छोरी भनौँ का, नाता भन्नु भएन के, ए नेपालको छोरी भएपछि जन्मेपछि मेरो छोरी भनौँ का, मेरो छोरी हो भनेर म हिँड्छु।
तपाईँको खास नाता त छैन। तपाईँहरू यसरी 3-4 दिनदेखि यसरी लगातार घाँटी सुक्ने गरी कराइराख्नु भएको छ, अस्पताल अगाडि विरोधको चाहिँ नारा जुलुसहरू लगाइराख्नु भएको छ। अहिलेसम्म चाहिँ कहिलेसम्म यसरी चाहिँ चल्छ दिदी, के गर्ने यस?
अब यो त जहिलेसम्म न्याय पाइन्न तहिलेसम्म हामी खटिराख्छौँ। हामी अहिले पनि यो यस्तो राम्रो यो भएन भने 2 दिनसम्म हामीले बन्द गर्छौँ, बागलुङ बन्द, बागलुङ बन्द गर्ने।
दिदीको नाम चाहिँ?
मेरो पार्वती छेत्री, वार्ड नम्बर 1।
यहाँको मेयरले केही भन्नुभएको छैन?
मेयरले खै हामीले हिजो मेयरकोमा दिदीबहिनी गयो, हामी पछि पछि गयौँ। जाँदाखेरि हाम्रो महेन्द्र आचार्य दाईले मेरो कहाँ किन गएको भन्नुभयो, दुर्गा आचार्य अङ्कलले मेरोकोमा किन गऊ भन्नुभयो, तर यो केटी कसरी मारे भनेर उहाँहरूले भन्नु भएन। आज मैले दाई, महिमा दाई हजुर किन आउनु भएन भन्दाखेरि चिठी पाउनु भएन कि भन्दाखेरि तपाईँहरू किन मेरो कहाँ जानुभयो, हामी त सबै दिदीबहिनी गयो, हामी जानु पर्यो, हामी त केही पाइन्छ भनेर जाने हो।
हजुर
तर महिमा दाईले हामीलाई त्यस्तो भन्नुभयो र दुर्गा दाईले दुर्गाले किन गयो मेरोमा जाने कुरा होइन भन्नुहुन्थ्यो। त्यो हामीले त पाउनको लागि दिदीबहिनीहरू ल जाम भनेर गइयो, हामी त केही पाउनको यिनको न्याय पाइएला भने जाने त हो नि। मेयर साहबले त्यहाँ डक्टर राख्दै भए हामी यति भेला हुन्थ्यौँ र हुन्थेनौँ नि। 3 दिन 4 दिनमा डक्टर आउने भनेको सानो हो बाबु, भइसक्यो, अब रिपोर्ट आउनलाई बाँकी छ।
पोस्टमार्टम त भइसक्यो होइन? के छ हजुरहरूलाई आशंका?
आशंका त राम्रै रिपोर्ट आउला भन्ने छ के अरे हामीलाई, उहाँहरूको अब के छ विचार हामीले केही गर्न सक्दैनौँ बाबु। उहाँहरूको हो के अब रिपोर्ट नराम्रो आयो फेरि नराम्रै हुन्छ बाबु, राम्रो भए राम्रो हुन्छ, त्योभन्दा जनता अझ सबै आउन पर्छ अगाडि।
पुलिस प्रशासन होसियार, पुलिस प्रशासन होसियार। यस्तो वर्दी चाहिँदैन, यस्तो कानुन चाहिँदैन। पुलिस प्रशासन होसियार, पुलिस प्रशासन मुर्दाबाद। डीएसपीले घुस खायो, डीएसपीले घुस खायो, चोरी गर्न पाइँदैन, तेरो पनि छोरी छ, छोरी छ,
त्यस्ता सासु चाहिँदैन, बुहारी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन, त्यस्ता सासु चाहिँदैन। उज्यालीलाई फाँसी दे, उज्यालीलाई फाँसी दे, सुशान्तलाई फाँसी दे, सुशान्तलाई फाँसी दे, मेरी छोरीलाई न्याय दे। हत्याराले घुस खायो, हत्याराले घुस खायो, हत्याराले घुस खायो, डीएसपीले घुस खायो, हत्याराले घुस